गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले दार्जिलिङ महकुमा समितिको पनि गठन गर्यो, जसमा अध्यक्ष बालम तामाङ, उपाध्यक्ष साकल राई, सचिव रतन थापालाई बनाएको छ। विशेष दार्जिलिङ महकुमाभित्र रहेका चिया बगानहरूलाई समेटेर नै संगठनको महकुमा समिति गठन गरिएको हो, जसले दार्जिलिङ महकुमाभित्रका चिया बगानहरूमा हुने समस्याहरूलाई तत्कालै समाधान गर्ने लक्ष्य राखेको छ।
दार्जिलिङ सब डिभिजन अन्तर्गत विभिन्न चिया बगानबाट आउनुभएका प्रतिनिधिवर्ग र विशेष आजको जुन चाहिँ यो सभाको
एकदमै लागि परेको छ यो तपाईँहरूको विषयहरू लिएर, किनभनेदेखिलाई यो कमाने दाजुभाइ कमाने आमाहरूले मलाई माया गरेको छ। यसोस्ले गर्दाखेरि चाहिँ म।
नमस्कार। आज दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनको तत्त्वावधानमा यो दार्जिलिङलाई लिएर छुट्टै दार्जिलिङभित्र जतिवटा चिया बगान पर्छ यो चिया बगानलाई सङ्गठन दरिलो बनाउने हेतुले यहाँ एउटा अर्गनाइजेसन गर्न बडो नितान्त आवश्यक पर्न गयो र सब कमिटी तयार गरेका छौँ, महकुमा कमिटी, र यसको प्रेसिडेन्ट बालम तामाङलाई बनाइएको छ, secretary Ratan Thapa, vice president Sakal Rai र अन्य अन्य अहिले तपाईँलाई हामी बादमा लिस्ट डल्लै दिन्छौँ। यो गर्नको कारण चाहिँ सेन्ट्रल कमिटी छ, तर कतिवटा चिया बगानमा भन्ने बित्तिकै सबै सेन्ट्रल कमिटी पुग्न सकिँदैन, कतिवटा आफ्नो आफ्नो व्यवस्थाले त्यहाँ जान सकिँदैन र त्यही जग्गाको त्यही चिया बगानकै प्रतिनिधिहरूलाई लिएर गरेको छौँ। जुन चाहिँ दार्जिलिङभित्र जतिवटा चिया बगान छ एउटा बगानबाट एकजना, एउटा बगानबाट एकजना गरेर प्रतिनिधि यो प्रकारले हालेको छौँ। कारण सङ्गठन दरिलो बनाउनका लागि जुन प्रकारले अहिले भर्खर वर्तमान तपाईँलाई थाहा भएकै कुरो हो, जुन प्रकारको एउटा हाँस आइरहेको छ, यहाँनिर एउटा बफा एउटा हल्ला फैलिरहेको छ मिनिमम वेजेस विषय लिएर। मिनिमम वेजेस गभर्मेन्टको दफ्तरमा गभर्मेन्टको अगाडि हामीले पुर्याइसकेको छौँ, प्रोसेसमा छ। हिजो पनि सभा भयो सिलगढीमा, हामीहरू त्यो मिटिङमा उपस्थित थियौँ र गएको दिनको मिटिङ उत्तरकन्यामा 172 रुपियाँ गभर्मेन्टले डिक्लेयर गरेको थियो। त्यसमा मालिकहरूले सबैले मिलेर अझै कति बनाउन पर्ने यो विषयमा मालिकहरूले स्पष्ट गरेको थिएन र हिजो त्यो स्पष्ट पार्नेवाला थियो, हिजो पनि मालिकहरूले स्पष्ट पार्न सकेको छैन र अब बिस्तारै कलकत्तामा हुने सभामा मालिकहरूको सही ढङ्गको रिपोर्ट भयो भने मिनिमम वेजेसलाई गभर्मेन्टले त्यस दिन केही हामीलाई निराशा नपार्ने एउटा आश्वासन पनि पाइएको छ। यदि मालिकहरूको हिजोको जस्तै अल्छेपना फ्यातुलोपना हो भने चाहिँ 172 उत्तरकन्याको मिटिङमा गभर्मेन्टले दिएको थियो भने हिजोको सभामा त्यसलाई 4 रुपियाँ बढाएर 176 रुपियाँ बनाउँछौँ हामी गभर्मेन्टको तर्फबाट। जबसम्म मिनिमम वेजेस लागू हुँदैन 4 रुपियाँ बढाएर 176 रुपियाँ बनाउने एउटा गभर्मेन्टले त्यो खालको निर्णय लिएको छ। अब बिस्तारै के हुन्छ कसो हुन्छ त्यो त अहिले म तपाईँलाई भन्न सक्दिनँ। अनि सङ्गठन जुन प्रकारले हाम्रो तीव्र गतिमा छ भन्नेले के के भन्छ कसो भन्छ त्यो हामी त्यसको पछाडि जाँदैनौँ। जुन प्रकारले हाम्रो ट्रेड युनियनको मेम्बरसिप जुन प्रकारले वृद्धि भएर आइरहेको छ, वृद्धि प्रकारले मान्छेले लाँदैछ, त्यसमा हामी आस्था राख्छौँ र कागले कान लग्यो भनेर हामी त्यसको पछाडि लडाइँ गर्न जाँदैनौँ। लडाइँदेखि पछि हटिसकेको छौँ। कारण 105 दिनको बन्दले जुन कमानको अवस्था अस्तव्यस्त बनाइदिएको हुनाले अहिले हामीहरू बन्द र लडाइँप्रति चाहिँ भरोसा राखेको छैनौँ कि आशा त्योबाट केही काम बनिन्छ भन्ने आशा राखेको छैनौँ। किनकि जिटिए जब यहाँ बनिएर आयो, जुन चाहिँ शान्ति आयो पहाडमा, यो शान्तिले पहाडको चिया बगानलाई मात्रै नभएर तराई डुवर्स क्षेत्रलाई पनि हेरेर दुई भाइ चेयरम्यान भाइस चेयरम्यानले कलकत्तामा गएर छिनछिनमा चिया बगानको कुरा उठाएर टेबलमा टक गरेर 17 रुपियाँ 8 आना रोज एक कलम बढाएर ल्याइदिनु भयो। अर्को कलम रासिनमा 9 रुपियाँ गाभिदिनु भयो। त्यसले गर्दाखेरि अहिले मान्छेको दिनको हाजिरा 159 रुपियाँ पुगेको छ।
यसपालि स्टाफ र सब स्टाफको वेतनमा बढोत्तरी गरेर 18%ले बढोत्तरी गरेर ल्याइदिनु भयो। उहाँहरू नै गएर सिटिङ बसेर पास भएको छ। यो प्रकारले टेबल टक गरेर नै उहाँहरूले तलबाट मिलाएर ल्याइदिँदैछ भने हामीले यहाँनिर गेट मिटिङ गरेर झगडा गरेर के पाउँछौँ त? त्यो कारणले हामीले जोइन्ट फोरमलाई भनेको थियौँ, जोइन्ट फोरमभित्र अब हामीहरू छैनौँ भनेर अस्ति पनि हामीले अफिसमै गएर भनिदिएको छौँ। अफिसियली हामीहरू छैनौँ, त्यो भित्र मिनिमम वेजेसभित्र छौँ। त्यो भित्र कमिटीमा म आफै स्वयं मेम्बर छु र जोइन्ट फोरममा नबसेको कारण चाहिँ उनीहरूको आन्दोलन डिस्प्याच रोक्ने अनि घरिघरि गेट मिटिङ गर्ने, घरिघरि बगान बन्द गर्ने, टोकन स्ट्राइकहरू, यो खालको प्रोग्राम उनीहरूले फ्याँकेको हुनाले हामीले उनीहरूलाई अगावै जेडिएनएस हलको मिटिङमै हामीले भनेको थियौँ, तपाईँहरूको यो बन्दको प्रोग्राममा चाहिँ हाम्रो समर्थन छैन, हामी तपाईँहरूसित यसमा चाहिँ सहभागिता लिँदैनौँ भनेर भनेको थियौँ। र त्यसैले गर्दाखेरि पार्टीबाट हामीलाई जुन आदेश थियो, बन्द र झै झगडामा तपाईँहरू कुनै पनि जग्गामा जानु हुँदैन भन्ने पार्टीको आदेशलाई शिरो उपर राखेर नै हामीले जोइन्ट फोरमभित्रबाट बाहिरिएको छौँ र मिनिमम वेजेसको लागि जबसम्म लागू हुँदैन तबसम्म नै हामी लडिरहने वचनबद्धता छौँ। र यो कुरो पनि हाम्रो पार्टीको चेयरम्यान, भाइस चेयरम्यानले माथि कुरा पुर्याइसक्नु भएको छ। 19 जाँदैछौँ, 20 के हुन्छ लगतै तपाईँहरू रिपोर्टरहरू हुनुहुन्छ, हामीहरूले भन्दा तपाईँले पहिला खबर पाउनुहुन्छ र यो 20 तारिक राम्रो हुने एकपट्टिको लाइनले बताउँदैछ। हेरौँ कहाँसम्म सफल गराएर ल्याउन सक्छौँ। यही नै तपाईँहरूलाई मेरो भनाइ छ। धन्यवाद। कमिटीको अगुवै हुनुहुन्छ, तर सङ्गठनलाई दरिलो बनाउनका लागि त्यस भएको छ भनेर सोच्नु हुँदै होला, यो होइन। हामीले समष्टिलाई के भनेको थियौँ भने ट्रेडमा अलिकति खट्ने, अलिकति समय दिने अनि अलिकति ट्रेडको चिया बगानलाई अलिकति माया गर्ने जान्ने मान्छे एकजना तपाईँको बगानबाट पठाइदिनु भनेको थियौँ। आजदेखि तपाईँहरूलाई यो थाहा हुँदैछ, सही सलामत ट्रेड युनियन सम्हालिदिनु।
विशेष गरी हामीले दार्जिलिङ मात्र होइन, गोर्खा जनमुक्ति मोर्चाको दार्जिलिङ पहाडमा जति पनि चिया बगानहरू छ यी सबैलाई लिएर Kurseong sub division, Darjeeling sub division, Mirik sub division अनि कालिम्पोङ त्यस्तो प्रकारको डिस्ट्रिक्ट कमिटी अनि यसरी नै हामी तराई क्षेत्रलाई पनि लिएर हामीले यो सब डिभिजन कमिटी बनाउने जुन हाई लेभल पार्टीको निर्देशमा यो काम गरिँदैछ। अनि यो सब डिभिजन बनाउनुको उद्देश्य चाहिँ हो हामीलाई सङ्गठन तल्लो तृणमूल स्तरसम्म हाम्रो श्रमिकहरूसम्म माथिल्लो लेभलको सही कुराहरूलाई सही जग्गामा पुर्याउनको निम्ति एउटा टिमवर्क, राम्रो खालको एउटा टिमको जरुरत परेको हुनाले गर्दाखेरि सेन्ट्रल कमिटीको माथिल्लो तहको लिडरहरूले कतिवटा समयको अभावले गर्दा ती क्षेत्रहरूमा जानु पाइँदैन। त्यसले गर्दाखेरि सबै क्षेत्रलाई कभर गर्नको निम्ति यो आफ्नो आफ्नो क्षेत्रमा सब डिभिजन बनाउने कार्यहरू अहिले भइरहेको छ। र यस्तै प्रकारले आज दार्जिलिङ सब डिभिजन बनिएको छ र सायद आउँदो हप्ताभित्रमा खरसाङ सब डिभिजन पनि बनिँदैछ। र यसरी नै मिरिकलाई पनि हामी एउटा सब डिभिजन राम्रो प्रकारले बनाउनेछौँ र सेन्ट्रल लिडरहरूले माथिल्लो तहको काम गर्नेछ अनि सब डिभिजनले एउटा माथिल्लो तहमा भएको कुराहरूलाई लिएर तृणमूल स्तरसम्म जाने समष्टि लेभलको अनि युनिट लेभलमा हामीले एउटा सही प्रचार गर्ने एउटा माध्यमको लागि मात्रै यो दार्जिलिङ सब डिभिजन बनाएको हो। अनि पार्टीलाई दरिलो भोलिमा डीटीडीपीएलयू जति पनि यो टी गार्डन क्षेत्रहरूमा भएको सङ्गठनहरू छ, यो एउटा पार्टीको मेरुदण्ड भएको नाताले गर्दा हाम्रो फर्ज बनिन्छ कि पार्टीले एउटा दरिलो सङ्गठित भएर तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म एउटा मजबुत भएर पार्टीलाई दिगो राख्नुको निम्ति यो दार्जिलिङ सब डिभिजन बनाएको हो। र यो सब डिभिजन बनाइसकेपछि हामी चाँडै नै एउटा सभा गर्नेछौँ अनि त्यो सभामा धेरैवटा टी गार्डनहरूको चर्चा परिचर्चा गर्नेछौँ। त्यो सभामा जे पनि पारित हुन्छ हामी जनता समक्ष लेबरहरूको समस्यालाई लिएर जग्गा जग्गा हामी मिटिङहरू गरेर सही कुरा बुझाउने प्रयास गर्नेछौँ। र यो आज सब डिभिजन बनाउनुको मुख्य उद्देश्य चाहिँ यही हो, पार्टीलाई दरिलो बनाउनु अनि माथिल्लो स्तरमा भएको कुरालाई तल्लो स्तरसम्म चाँडोभन्दा चाँडो हाम्रो श्रमिकहरूको हितमा भएको कार्यहरूलाई उहाँहरूको समक्षमा जस्ताको त्यस्तै राख्न निम्ति यो आजको यो कमिटी गठन गरिएको। एक्चुअली दार्जिलिङ सब डिभिजनमा हाम्रो 45वटा चियाबारीहरू पर्छ। अनि 45वटा चियाबारीमा पेसोक, धोत्रे, कलेज भेरीहरू बन्द छ र अहिले सुचारू रूपले चलेको गार्डनहरू 42वटा जस्तो छ। अनि 42वटा टी गार्डनलाई लिएर हामी ती बन्द अवस्थामा भएको चिया बगानको पनि हामी सब कमिटीमा हालेको छौँ, किनभने उहाँहरूको पनि एउटा बन्द अवस्थामा छ अहिले बगानहरू र त्यसलाई पनि हामी खोल्ने प्रयास यही सब कमिटीले नै त्यहाँको पनि कतिवटा कुरो समस्यालाई लिएर माथिल्लो लेभलमा चर्चा गरेर त्यो कमानहरूलाई पनि हामी चाँडैभन्दा चाँडै खोल्ने प्रयासमा हामी लागिपरेका छौँ। त्यसैले गर्दाखेरि ती बन्द अवस्थामा भएको चियाबारीको प्रतिनिधिलाई पनि लिएर यो सब कमिटीमा हामीले तयार गरेका छौँ। मिनिमम वेज एक्टको त्यो मिनिमम वेजेसको कुराहरू पहल हुँदैछ र यो आगामी 20 तारिक कलकत्तामा मिटिङ भइरहेको छ र पार्टीको हाइकमान्डको निर्देशमा डीटीपीएलयूको तर्फबाट हाम्रा अध्यक्षका करुणा गुरुङ जानुहुँदैछ, भरत ठकुरी जेनरल सेक्रेटरी अनि म स्वयं र पार्टीबाट हाम्रा प्रवक्ता सुरज शर्मा र आउँदो 20 तारिकको मिटिङमा कलकत्ता जाँदैछु र के कसो हुन्छ हामी त्यो मिटिङ सकेको बादमा मात्रै हामी एउटा ठुलो सभा गरेर नै हामी जानकारी दिनेछौँ।